प्रकार सज्जन, हामीले एकादश स्कन्धका पावन प्रसङ्गहरूलाई यहाँ विराम दिएका छौँ। आउनुहोस्, हामी प्रवेश गर्छौँ द्वादश स्कन्धमा। द्वादश स्कन्ध जसलाई आश्रय लीलाको यहाँ संज्ञा दिएको छ, किनकि द्वादश स्कन्धमा यस्ता कथाहरू पाउँछौँ हामी जहाँ कि ऋषि मार्कण्डेय जस्ता ऋषिहरूलाई, भक्तहरूलाई प्रभुले आश्रय दिनुभएको छ जहाँ। त्यसै कारण पनि द्वादश स्कन्धलाई आश्रय लीला भनिन्छ। र द्वादश स्कन्ध भगवानको ललाट हो। भगवानका अङ्गहरूमा द्वादश स्कन्ध जो कि ललाट रूप छ। र द्वादश स्कन्धका अत्यन्तै मार्मिक कथाहरू आउनुहोस्, हामी प्रारम्भ गर्छौँ। भक्तवत्सल भगवानको स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत् पृथिव्याम् एतदाचक्ष्व मे मुने। हे मुनीश्वर, हजुरले प्रभुको प्रयाणको कथा एकादश स्कन्धको मलाई सुनाउनु भयो र हजुरले यो कुरा पनि बताउनु भयो कि प्रभु गइसकेपछि पुनः कलियुगको आगमन हुनेछ। म जान्न चाहन्छु गुरुदेव, प्रभुले आखिर यस धरतीलाई छोडेर गइसकेपछि यहाँ यदुवंशमा पनि यदुवंश अन्तर्गत कुन कुन राजाहरू हुनुभयो, कुन कुन वंश चलो, ती वंश परम्पराहरूमा कसले कस प्रकार राज्य गर्नुभयो र कलियुगमा कस्ता राजाहरू हुनुभयो, यो बारेमा म जान्न चाहन्छु। शुकदेव महामुनि परीक्षितलाई यहाँ व्याख्या गर्नुहुन्छ सज्जन, यदुवंशमा विभिन्न विभिन्न राजाहरू हुनुभयो, जुन राजाहरूको वंश परम्परा चल्दै चल्दै गयो र यसै कलियुगमा एकजना राजा हुनुभयो, पुरञ्जय नाम गरिएको राजा। पुरञ्जय नाम गरिएको राजाले पनि आफ्नो राज्य शासनलाई चलाउँदै जानुभयो। यद्यपि कलियुग स्वभावले पनि धर्म अनि भक्ति जस्ता कुराहरू मनुष्यबाट क्षीणता प्रतिदिन भइरहेका थिए र राजाहरू पनि दुष्ट हुने क्रम चलिरहेको थियो। जुन यी पुरञ्जय नाम गरेका राजा थिए, यिनका मन्त्री थिए सुनक। यी सुनकले नि स्वयं पुरञ्जयलाई मारेर स्वयं आफू राजा हुने काम गरेका थिए। र यस्तै यस्तै प्रकारले कलियुगका अन्य राजाहरूको पनि यहाँ वंश विस्तार चलेको थियो। र तिमीलाई म कस प्रकार सुनाऊ वंश विस्तार राजाहरूको वर्णन। राजाहरू यस प्रकार कलियुगमा हुने गरे कि जुन राजा बलवान छ त्यही राजाले दोस्रो राजालाई मार्ने गर्थे र स्वयं आफू राजा हुने गर्थे। चाहे त्यो शूद्र जातिको होस्, चाहे क्षत्रिय जातिको होस्, त्यसको कुनै पनि यहाँ अर्थ थिएन। जो बलवान छ त्यही नै राजा बनेर यहाँ देशको शासन चलाउने गर्थ्यो। यस्ता प्रकारका राजाहरू भए। त्यसै गरी मनुष्यहरू पनि कलियुगमा असाध्यै पापी अनि अधर्मी भएका थिए। अधर्मी हुनेछन् कलियुगमा। हे परीक्षित, स्त्रीत्वे पुंस्ते च हि रतिर्विप्रत्वे सूत्रमेव च। स्त्री पुरुषहरू पनि आफ्नो मर्यादा धर्मबाट अत्यन्तै विचलित हुनेछन् कलियुगमा। जो कि स्त्री अनि पुरुष जसमा रति कौशल रहनेछ तिनीलाई श्रेष्ठ स्त्री अनि श्रेष्ठ पुरुष मानिनेछ। त्यहाँ व्यवहार पनि चाहिँदैन, एउटा गुणशीलता चरित्रको पनि आवश्यकता पर्दैन। जो कि रतिमा कौशल छ त्यसैलाई श्रेष्ठ पुरुष अनि स्त्री मान्ने गरिन्छ कलियुगमा। लिङ्गमेव आश्रमाख्याता मन्युन्यपत्तिकारणम। वर्णाश्रम जुन लिङ्ग आदिको यहाँ निर्धारण हुन्छ, यो वर्णाश्रम अनि विभिन्न यहाँ लिङ्गहरूको पनि कुनै पनि अब अर्थ रहँदैन। यहाँ आश्रमको पनि कुनै मर्यादा रहँदैन। ब्रह्मचर्य आश्रमबाट पनि ब्रह्मचारीहरू पनि भ्रष्ट हुनेछन्। सन्यासको त यहाँ नाम निशाना रहने गर्दैन, केवल पीताम्बर वस्त्र धारी भएर बस्नेछन् कलियुगमा ती सन्यासीहरू। र कसैसँग धर्म पनि हुने छैन, सारा धर्म नष्ट भएर जानेछ। र अन्त्यमा जो पाण्डित्य चापलम वचः, जुन धर्मका वक्ताहरू हुने गर्छन् कलियुगमा परीक्षित, जो पण्डितहरू जो व्यासमा बसेर कथा भन्ने गर्छन्, चापलम वच, व्यासमा बसेर श्रेष्ठ पण्डित त्यही नै हुने गर्छ जसले व्यासमा बसेर अनेक प्रकारका बकवासहरू गर्ने गर्छ, त्यही नै श्रेष्ठ पण्डित मान्ने गरिन्छ कलियुगमा, त्यही नै साक्षात् धर्मको वक्ता मानिन्छ। र दूरे बाह्ययनं तीर्थम लावण्यम केशधारणम, कुनै एउटा जलले भरिएको एउटा जुन कुनै खाडी बनाइएको छ भने त्यसैलाई तीर्थ मान्ने गरिन्छ कलियुगमा।
त्यही नै सबैको लागि तीर्थ हुने गर्छ। र स्त्री अनि पुरुषको लागि, विशेष पुरुषको लागि यो केश नै अत्यन्तै सुन्दरताको प्रतीक बन्ने गर्छ कलियुगमा। पुरुषहरूको केश चाहिँ अत्यन्तै लामो लामो बढ्दै जान्छ भने स्त्रीहरूको केश चाहिँ कलियुगमा छोटिँदै पनि जाने गर्छ। लावण्यम केश धारणम, र सुन्दरताको प्रतीक केवल कलियुगी मनुष्यहरूले केशलाई मान्ने गर्छन्। त्यसै गरी ब्रह्मपीठ क्षेत्र शूद्राणाम यो बलि भविता नृपः। ब्राह्मण, वैश्य, शूद्र, क्षत्रिय यी चारवटा वर्णहरूमा जुन अत्यन्तै बलवान छ, जसले सारा संसारलाई युद्धमा परास्त गर्न सक्छ, त्यही नै राजा बन्ने गर्छ। क्षत्रियत्वको कुनै पनि यहाँ तात्पर्य रहँदैन। यस प्रकार राजा बन्ने गर्छन्। तर ती राजाहरूले जनताको पालन पनि त्यही अनुसार गर्छन्, उनीहरूलाई जस्तो मन लाग्छ त्यस्तै प्रकारले ती आफ्ना प्रजाहरूबाट अत्यन्तै कडाभन्दा कडा कर असुलेर जनताहरूलाई शोषण गर्ने काम पनि त्यस समयका कलियुगी राजाहरूले गर्ने गर्दछन्। अनावृष्ट्या विनक्ष्यन्ति दुर्भिक्ष करपीडिता। र परीक्षित, कलियुगमा त स्वयं प्रकृति पनि त्यस्तै अनुकूल बन्ने गर्छन्। कहिले यति धेरै पानी पर्छ कि अतिवृष्टि भनिन्छ, जसलाई साह्रै धेरै पानी पर्ने गर्छ, जलमग्न हुने गर्छ, मनुष्य बाहिर निस्किन नसक्ने अवस्था आउँछ। तर कहिलेकाहीँ अनावृष्टि यानि कि पानी पर्दैन, जमिन फाट्न पुग्छ, कुनै प्रकारको उब्जनी पनि हुँदैन। यस्तो प्रकारको अवस्था पनि कलियुगमा नै आउने गर्छ। त्रिंशत विंशति वर्षाणि परमायुः कलो नृणाम। र अर्को कुरा राजन कि सत्ययुगमा मनुष्यहरूको आयु 1 लाख वर्ष हुने गर्थ्यो। बिस्तारै त्यो आयु क्षीण हुने क्रम चल्छ। त्रेतायुगमा आउँदा त्यहाँ एउटा शून्य घटेर 10,000 वर्षसम्म त्रेतायुगमा मनुष्यहरूको आयु हुन्थ्यो भने त्यो द्वापरमा एउटा शून्य घटेर 1000 आयु बन्छ। त्यस्तै कलियुग प्राप्त हुँदा त्यो एउटा शून्य घटेर जुन 100 वर्ष रहेको हुन्थ्यो, अझै यो कलियुग बढ्दै बढ्दै जाँदा जब महाकलियुग आउँछ नि राजन, त्यस समयमा त त्रिंशत विंशति वर्षाणी, 30 वर्ष 20 वर्ष अथवा ज्यादातर 10 वर्ष नै मनुष्यहरूको अधिक से अधिक आयु हुने गर्छ। 10-20 वर्ष 30 वर्ष मनुष्य बाँच्यो भने त्यो त धेरै ठुलो कुरो हुन्छ कलियुगमा। शूद्र प्रायेषु वर्णेषु छाग प्रायासु धेनुषु गृह प्राये शास्त्रमेषु यौन प्रायेषु बन्धुषु। र कलियुगमा अर्को कुरा, शूद्र प्रायेषु वर्णेषु, यी चारवटा वर्णहरू महाकलियुग प्राप्त हुँदा रहँदैनन्। सम्पूर्ण वर्णहरू केवल एउटै वर्ण हुने गर्छ, शूद्र वर्ण, अरू वर्णहरू शाखा भएर जाने गर्छन्। छाग प्रायेषु धेनुषु, र जो गौहरू छन् सारा गौका शरीरमा सारा देवताहरू बस्ने गर्छन् भने गौहरूको पनि आकृति अत्यन्त क्षीणै हुन्छ। त्यो कलियुगको महाकलियुगको समयमा एउटा बाख्राको जस्तो आकृतिमा यी सारा गाईहरू पनि परिणत हुने गर्छन्। त्यसै गरी गृह प्रायेषु आश्रमेषु, यी जो चारवटा आश्रमहरू छन् यी चारवटा आश्रमहरूको पनि विनाश हुने गर्छ। असलमा यी चारवटा ब्रह्मचर्य आश्रममा रहने पनि ब्रह्मचारीहरू भेटिन गाह्रो हुन्छ कलियुगमा। सन्यासमा वानप्रस्थमा पनि रहने मनुष्यहरू भेट्न गाह्रो हुन्छ। केवल गृहस्थ आश्रममा नै एउटा अन्तिम शेष रहने गर्छ। यौन प्रायश बन्धुषु, र बन्धु बान्धवहरूमा पनि आपसमा विवाह हुने गर्छ। यहाँ कुनै सम्बन्धको तात्पर्य रहँदैन कलियुगमा। जसले जसलाई मन पराउँछ भने उनीहरूको विवाह हुने गर्छ। यहाँ कुनै सम्बन्धको रगतको केही पनि नाता हेर्दैन कलियुगमा। यस्तो प्रकारले केवल सुन्दरता हेर्ने गरिन्छ, त्यहाँ कुनै वर्ण पनि हेर्दैन। जुनै वर्णकालाई यदि आपसमा मन परापर भयो भने कलियुगमा विवाह हुने गर्ने गर्छ। र यस प्रकार कलियुगमा यी अधर्मी कलियुगी मनुष्यहरूबाट पृथ्वी पनि असाध्यै भाराक्रान्त बन्छिन्। पृथ्वी असाध्यै भाराक्रान्त बनेर त्राही त्राही भएको समयमा कलियुग समाप्त हुन, कलियुगको 4,32,000 जो आयु छ यो समाप्त हुन चाहिँ 800 वर्ष जब बाँकी रहँदा भगवानले कल्की रूपमा अवतारलाई ग्रहण गर्नुहुन्छ। सम्बल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णु यशसा कल्की प्रादुर्भविष्यति।
नामको ग्राममा भगवानको विष्णु यश नाम गरेका ब्राह्मणको पुत्रको रूपमा भगवान कल्की भनेर जन्म लिनुहुनेछ, प्रभुले अवतरित हुनुहुनेछ। र इन्द्रद्वारा प्रदत्त दैवक नाम गरेको घोडामा प्रभु चढेर यस धरतीमा त्यस समय रहेका ती पापीहरूको, दुष्ट ती राजाहरूको भगवानले उद्धार गर्नुहुन्छ घुमी घुमी सम्पूर्ण धरतीमा। र त्यस समय भगवानको शरीरबाट निस्किएको त्यो दिव्य एउटा वायुको स्पर्श हुँदैखेरि त्यस समयका जो जनताहरू, मनुष्यहरू अत्यन्तै शुद्ध अनि पावन बन्ने गर्छन्, उनीहरूको अन्तःकरण पनि पवित्र बन्ने गर्छ। र त्यस समय जो कि यदा चन्द्रस्य सूर्यस्य तथा दिश्य बृहस्पति एक राशौ समेष्यन्ति तथा भवति तत्कृतम्। त्यस समय सत्ययुगको पनि शुभारम्भ हुने गर्छ। कहिले त भन्दा जब चाहिँ चन्द्रमा, सूर्य, पुष्य नक्षत्र, बृहस्पति केवल कर्कट राशिमा यी चार सम्पूर्ण राशिहरू आएर बस्ने गर्छन् भने त्यस अवस्थामा चाहिँ सत्ययुगको प्रारम्भ हुनेछ। र सत्ययुगको प्रारम्भको समयमा पुनः सन्तनको जो भाइ हुनुहुन्छ देवापी, त्यसै गरी मरु नाम गरेको जो इक्ष्वाकुमा जन्मिनु भएको जुन एकजना राजर्षि हुनुहुन्छ, यी दुईजना व्यक्तित्वहरू अहिले वर्तमान समयमा बद्री विशालमा जो तपस्या गरिराख्नु भएको छ, उहाँहरूले नै त्यस समयमा सत्ययुगमा आएर चाहिँ सम्पूर्ण जनताहरूलाई वर्णाश्रम धर्मको बारेमा, भागवत धर्मको बारेमा उपदेश दिनुहुनेछ र धर्मको स्थापना यस कलियुगमा उहाँहरूले गर्नुहुनेछ र त्यस अवस्थादेखि पुनः सत्ययुगको शुभारम्भ हुनेछ। यस प्रकार यहाँ कलियुगको बारेमा निरूपण गरेर सुनाउनुभयो भगवान शुकदेवले। परीक्षितले जिज्ञासा गर्नुभयो, गुरुदेव हजुरले बडा भयावह कलियुगको व्याख्या मलाई सुनाउनुभयो, जो कि श्रवण गर्दै पनि हृदय काँप्ने वाला थियो मेरो। मलाई यो पनि बताउनुहोस् गुरुदेव, किन पाएन भगवान कलर दोषान कलौ जनाः? त्यो भयङ्कर कलियुगका ती दोषहरूलाई समाप्त गर्नको लागि कुन प्रकारको उपाय अपनाउनु पर्छ कलियुगी मनुष्यहरूले? कलियुगको समयमा चाहिँ अत्यन्तै सुगम तरिकाले भगवानलाई प्राप्त गर्न भगवत प्राप्तिको माध्यम आखिर के हो? र म कल्पको बारेमा पनि जान्न चाहन्छु, प्रलयको बारेमा पनि जान्न चाहन्छु, मलाई संक्षिप्त रूपमा हजुरले चर्चा गरेर सुनाउनुहोस्। यहाँ शुकदेव महामुनिले विभिन्न प्रकारका युगहरूको बारेमा सत्य, त्रेता, द्वापर, कली यी चारवटा युगहरू र चारवटा युगहरू एक पटक बितेको समय जसलाई चतुर्युगी भनिन्छ। र यी चतुर्युगीहरू जब कि 1000 बार घुम्ने गर्छन् तब एक कल्प हुने गर्छ, जुन एक कल्पको समय नै ब्रह्माजीको एक दिन हुने गर्छ। र यस्ता प्रकारका चतुर्युगीहरू 71वटा चतुर्युगीलाई एउटा मनु महाराजले भोग्ने गर्नुहुन्छ। जम्मा 14वटा मनुहरू हुनुहुन्छ। 14 मनुको पालो जब सिद्धिन्छ तब एक कल्प हुने गर्छ। यो एक कल्प चाहिँ ब्रह्माजीको एक दिन हुने गर्छ। जति लामो ब्रह्माजीको दिन हुन्छ त्यति नै लामो ब्रह्माजीको रात पनि हुने गर्छ। र ब्रह्माजीको रात्रिको समयमा चाहिँ प्रलय हुने गर्छ। यस प्रकार यहाँ विभिन्न युगहरूको बारेमा, यहाँ युगहरूको आयुको बारेमा शुकदेव महामुनिले बताउनुभयो र अन्त्यमा बताउनुहुन्छ कलियुगको दोषलाई निवारण गर्नको निमित्त परीक्षित अत्यन्तै सहज उपाय छ कलियुगी मनुष्यको लागि। कले दोष निधे राजन नास्ति हेतु महान गुणः कीर्तनात् एव कृष्णस्य मुक्तसङ्गः परं व्रजेत्। कलियुगको दोषलाई निवारण गर्नको लागि केवल एउटै अत्यन्तै महान उपाय छ, कीर्तनात् एव कृष्णस्य मुक्त सङ्गः पदम हरे। केवल प्रभु परब्रह्म परमात्माको कीर्तन गर्नाले मात्रै पनि कलियुगी मनुष्यहरूले आत्यन्तिक कल्याण र मोक्षलाई प्राप्त गर्ने गर्छन्। र केवल प्रभुको नामद्वारा नै कलियुगको मनुष्यहरूले क्षेमलाई प्राप्त गर्न सक्छन्। कृते अध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तत् हरिकीर्तनात्।
कृतयुग यानि कि सत्ययुगमा बडा कठिन थियो प्रभुलाई प्राप्त गर्न, जहाँ कि ध्यायतो विष्णु ध्यानद्वारा ती सत्ययुगी मनुष्यहरूले प्रभुलाई प्राप्त गर्ने गर्थे। त्यसै गरी त्रेतायुगमा विभिन्न प्रकारका यज्ञहरूद्वारा यजन गरेर ठुला ठुला यज्ञद्वारा भगवानलाई प्राप्त गर्ने एउटा क्रम थियो भने द्वापर युगमा सेवाद्वारा मनुष्यले प्राप्त गरे प्रभुलाई। तर कलियुगमा तत् हरि कीर्तनात् केवल हरिको सङ्कीर्तन गर्नाले मात्रै पनि आखिरी भगवानका भक्तहरूले प्रभुलाई परम पदको रूपमा प्राप्त गर्ने गर्छन्। यसरी महान एउटा गुण लुकेको छ कलियुगमा। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। नास्तेव नास्ति एव भन्ने शब्द यहाँ धेरै पटक प्रयोग गरिएको छ सज्जन। ऋषिहरूले किन धेरै पटक प्रयोग गर्नुभयो नास्ति एव भन्दा यो श्लोकमा केही महत्त्वपूर्ण कुरा बताइएको छ, ताकि केवल कीर्तन गर्नाले मात्रै कलियुगमा भगवानलाई प्राप्त गर्न सकिन्छ। अत्यन्त जहाँ महत्त्वपूर्ण कुरा हुन्छ त्यसलाई दोहोऱ्याउने गरिन्छ सज्जन। त्यसै कारण यहाँ पनि अत्यन्तै महत्त्वपूर्ण कुरा यानि कि कलियुगमा सहज माध्यम प्रभुलाई कीर्तनद्वारा प्राप्त गर्ने विधि बताउनको निमित्त यहाँ यो शब्दलाई दोहोरिएको छ नास्ति भन्ने शब्दलाई। र यस प्रकार यहाँ परीक्षितलाई निरूपण गरेर सुनाउनुभयो कलियुगको बारेमा र अन्त्यमा भन्नुहुन्छ तिमीले प्रलयको बारेमा पनि मलाई जिज्ञासा गरेका थियौ। प्रलय जम्मा चार प्रकारका हुने गर्छन्। नित्य नैमित्तिकश्चैव तथा प्राकृतिको लयः आत्यन्तिकस्य कथित कालस्य गतिरीदृशी। सबैभन्दा पहिलो प्रलय हो नित्य प्रलय। नित्य प्रलय असलमा के हो त भन्दा नित्य प्रलय भनेको त्यो हो कि हाम्रो शरीरको पनि यानि कि हामी सम्पूर्ण प्राणीहरूको पनि नित्य रूपमा सृष्टि पनि भइरहेको छ, प्रलय पनि भइरहेको छ। तर यो कुरा हामी हाम्रा दृष्टिद्वारा देख्न सक्दैनौँ। केही सूक्ष्मदर्शी विद्वानहरूको यो मान्यता छ कि हाम्रो शरीरको प्रतिदिन प्रलय हुने गर्छ, प्रतिदिन सृष्टि हुने गर्छ। यसको प्रतीत हामीलाई कसरी हुने गर्छ भन्दा काहीँ नदी बगिरहेको हुन्छ, नदी बगिरहने क्रममा त्यो नदीको जुन जलको जुन बहाव छ त्यो एउटै प्रकारको हामी देखिरहेका हुन्छौँ। हामीलाई लाग्दैन कि त्यहाँ नयाँ जल पनि आइरहेको छ र पुरानो जल गइरहेको छ। एउटै जल त्यहाँ बगिरहेको हामी एउटै समानतामा त्यो नदी बगिरहेको देखिरहेका हुन्छौँ। यद्यपि जल आउने क्रम अनि जाने क्रम त्यहाँ नित्य निरन्तर चलिरहेको हुन्छ, तर सूक्ष्म रूपमा त्यसलाई हामी देख्न सक्दैनौँ। त्यसै गरी एउटा कहीँ ज्वाला, बत्तीको ज्वाला बलिरहेको हामी देखेका हुन्छौँ। त्यो बत्तीको ज्वाला प्रत्येक क्षण निम्ने पनि गर्छ अरे र बल्ने पनि गर्छ अरे, तर हामीलाई प्रतीत हुने गर्छ त्यो जलिरहेको छ समान रूपमा। त्यस्तै सूक्ष्मदर्शी केही विद्वानहरूको मान्यता छ हाम्रो शरीरको पनि प्रतिदिन प्रलय अनि प्रतिदिन यसको सृष्टि पनि भइरहेको छ। वास्तवमा यही नै नित्य प्रलय हो, नित्य प्रलय यसलाई भनिन्छ। त्यसै गरी अर्को दोस्रो प्रलय हो नैमित्तिक प्रलय। नैमित्तिक प्रलय भनेको के हो त भन्दा यो निमित्तद्वारा जुन प्रलय हुने गर्छ यो चाहिँ नैमित्तिक प्रलय हो। जस्तो प्रकारले ब्रह्माजीको एक कल्पमा एक दिन हुने गर्छ, त्यसै गरी त्यस्ता कल्पहरू जोडेर चाहिँ ब्रह्माजीको 100 दिनको आयु छ, 100 वर्षको आयु छ ब्रह्माजीको। 100 वर्षको आयुमा दुई परार्धको समय जब ब्रह्माजीको समाप्त हुन्छ त्यस समय ब्रह्माजी पनि प्रभुको उदरमा लीन हुनुहुन्छ र यो संसार, यो त्रिलोकीको त्यस समय प्रलय हुने गर्छ, केवल त्रिलोकीको। र यसैलाई भनिन्छ नैमित्तिक प्रलय, जुन समय ब्रह्माजी पनि स्वयं निद्रामा शयन गर्ने गर्नुहुन्छ, त्यसै कारण यसलाई नैमित्तिक प्रलय भनिन्छ। अर्को छ प्राकृतिक प्रलय। प्राकृतिक प्रलय भनेको के हो भन्दा प्राकृतिक प्रलय भनेको त्यो हो कि जब अन्तिम अवस्थामा एक कल्पको पनि समाप्ति भएको हुन्छ त्यस समय यो सारा संसार विश्व ब्रह्माण्ड नै प्रलयमा जाने गर्छ। अन्तिममा अनेक प्रकारका अरिष्टहरू आउने गर्छन्, भूकम्प पनि आउने गर्छ, त्यो समयमा अतिवृष्टि पनि हुने गर्छ, साह्रै धेरै पानी पर्ने गर्छ, पुरै ब्रह्माण्ड नै यो पानीमा डुब्ने गर्छ र एक समय 12 सूर्यहरूले यति तपित गराउने गर्छन् पृथ्वीलाई, सारा पृथ्वी सुक्ने गर्छ र अत्यन्तै यहाँका प्रजाहरू पीडित भएर मर्ने गर्छन्। त्यो समयमा समस्त प्रजाहरू प्रभुको उदरमा लीन हुने गर्छन् र त्यस समयमा पुनः भगवानले आफ्नो उदरमा लीन गरेर सारा विश्व ब्रह्माण्डलाई समेट्ने काम गर्नुहुन्छ र यही प्रलय चाहिँ प्राकृतिक प्रलय हो। आत्यन्तिक प्रलय भनेको त्यो हो, एउटा साधकले ज्ञान रूपी खड्गले जब अज्ञान रूपी त्यो वृक्षलाई छेदन गरेर चाहिँ उसले प्रभुको एउटा सत्तामा ऊ विराजमान हुन्छ, यानि कि प्रभुलाई एउटा प्राप्त गर्ने एउटा माध्यम उसले श्रेणी प्राप्त गर्छ। आफ्नो अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर भगवानलाई जब प्राप्त गर्ने एउटा माध्यममा उसले पुग्छ र यसैलाई भनिन्छ आत्यन्तिक प्रलय। र यस प्रकार यहाँ यी चारवटा प्रलयको समुचित संक्षिप्त चर्चा यहाँ परीक्षितलाई सुनाउनुभयो सज्जन। हामी यहीसम्मका प्रसङ्ग यथामति आज चर्चा गर्ने यहाँ प्रयत्न गऱ्यौँ सज्जन। र भोलिका प्रसङ्गमा शेष प्रसङ्ग हामी लिएर उपस्थित हुनेछौँ र भोलि हाम्रो भागवतको समापनको कार्यक्रम पनि रहेको छ। द्वादश स्कन्धलाई हामी समापन गर्नेछौँ र आजलाई भने हामीले यिनी शब्दहरू परमात्माका शरणमा निवेदन गर्दै र यहाँ कथा भन्ने क्रममा हामीबाट पनि केही गल्ती भएको भए र हजुरहरूबाट सुन्ने क्रममा पनि कुनै गल्ती भएको भए कुनै परब्रह्म परमात्मा प्रभु बालकृष्ण प्रभुले क्षमा गरिदिनुहोस् भन्ने वाचासहित आजलाई भने शब्दलाई यहीँनिर विश्राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।